सुन्दर भूमि सुदूरपश्चिम स्वर्ग जस्तै राम्रो, सुन्दर भूमि सुदूरपश्चिम स्वर्ग जस्तै राम्रो, यसै मानि यो कैलाली झनै सुन्दर हाम्रो, यसै मानि यो कैलाली झनै सुन्दर हाम्रो। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा झैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामी काठमाडौँबाट धेरै टाढा सुन्दर सुदूरपश्चिम, जहाँ प्रदेश नम्बर 7 को राजधानी रहेको छ, कैलालीको चिसापानीमा छौँ र यहीँबाट कार्यक्रम चाँचरीको छायाङ्कन गरिरहेका छौँ। आजको बसाइमा हामीले विशेष गरेर कैलाली भ्रमण वर्ष 2075 आजको दिनमा यहाँ उद्घाटन समारोह सम्पन्न भएको छ र यही उद्घाटन समारोहमा हामी पनि सहभागी भएका छौँ र यहाँ नेपाल सरकारका विभिन्न तहका व्यक्तित्वहरू, त्यसै गरी रक्षा मन्त्री लगायत यस क्षेत्रका मुख्यमन्त्री र विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, सङ्घीय सरकारका माननीयहरू, त्यसै गरी प्रदेश सरकारका माननीयहरू, विभिन्न व्यक्तित्वहरूको सहभागितामा यो कार्यक्रम आज उद्घाटन समारोह सुरु भएको छ। र कैलाली वास्तवमा एउटा सुन्दर जिल्ला, जसमा पनि 400वटा तालहरू रहेको, त्यसमध्येको पनि जैविक विविधताले भरिपूर्ण यो जिल्ला र यहाँको यो कैलालीको चिसापानी, त्यसै गरी यहाँको टिकापुर पार्क, जोखर ताल, घोडाघोडी ताल जस्ता थुप्रै पर्यटकीय धार्मिक स्थलहरू छन्। यिनै कुराहरूलाई पर्यटनहरू प्रवर्धन गर्नका लागि आज यो कैलाली भ्रमण वर्षको उद्घाटन गरिएको छ र आजको बसाइमा हामी कैलालीको चिसापानीबाट यही उद्घाटन समारोहमा विभिन्न व्यक्तिहरूका भनाइहरू, त्यसै गरी यो महोत्सवमा, यो उद्घाटन समारोहमा कैलाली भ्रमण वर्षमा सहभागी हुनुभएका विभिन्न व्यक्तित्वहरूका भनाइहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
7 नम्बर प्रदेशको राजधानी रहेको कैलाली जिल्ला सङ्घीयता अघि सुदूरपश्चिममा पर्ने 9वटा जिल्ला मध्येको तराईको जिल्ला हो। यस जिल्लामा थुप्रै पर्यटकीय एवं धार्मिक स्थलहरू रहेका छन्, तर देशकै राजधानी काठमाडौँबाट टाढा भएको कारण पर्यटकहरू त्यति जान सकेका छैनन्। कैलाली जिल्ला समन्वय समिति मूल आयोजक रहेर यही वैशाख 22 गते कैलाली जिल्ला पर्यटनका सम्भावनाहरूलाई उजागर गर्नु र बढीभन्दा बढी पर्यटन भित्र्याउने मुख्य उद्देश्यका साथ पर्यटकीय क्षेत्रको संरक्षण, सम्वर्धन एवं प्रचार प्रसार कैलाली जिल्ला विकासको मूल आधार भन्ने मूल नाराका साथ कैलालीकै प्रवेशद्वार मानिने कर्णालीको चिसापानीमा कैलाली भ्रमण वर्ष 2075 को समुद्घाटन भयो। कैलाली भ्रमण वर्ष 2075 को समुद्घाटन समारोहका प्रमुख अतिथि रक्षा मन्त्री ईश्वर पोखरेलले समुद्घाटन कार्यक्रम गर्नुभयो। उक्त कार्यक्रममा पूर्व उपप्रधान तथा रक्षा मन्त्री भीम रावल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, पूर्व मन्त्री लेखराज भट्ट, राष्ट्रिय सभाका उपाध्यक्ष, सङ्घीय संसद एवं राष्ट्रिय सभा र प्रदेश सभाका सांसदहरू एवं अन्य विभिन्न व्यक्तित्वहरूको समुपस्थिति रहेको थियो। कैलाली भ्रमण वर्ष 2075 को प्रमुख अतिथि रक्षा मन्त्री ईश्वर पोखरेलले 7 नम्बर प्रदेशको विकासका लागि केन्द्रको मुख नताकी स्थानीय तहबाटै पहल गर्नुपर्ने कुरा बताए।
तपाईहरूले यहाँ केही योजनाहरू प्रस्तुत गर्नुभएको छ। वास्तवमा यी योजना कसैलाई अत्तो थाप्नको लागि मात्रै होइनन्। तपाईहरूले यहीँको जनताको जीवनमा परिवर्तन आउनुपर्छ भनेर ती कुराहरू अगाडि सार्नुभयो। म एउटा कुरा भन्न चाहन्छु, विगतमा हामीले योजनाहरू निर्माणको कुरा गरिरहँदा, कार्यक्रमहरू अगाडि बढाइरहँदा केवल केन्द्रबाट आउने योजनाको मात्रै कुरा बुझ्यौँ, त्यस अनुरूप मात्रै हामी अगाडि चल्न चाह्यौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, अब योजनाका कुराहरू केन्द्रको मुख ताकेर मात्रै हुँदैन। अब केन्द्रले सम्पन्न गर्ने योजनाहरू एक खालका हुन्छन्, प्रदेश सरकारले सम्पन्न गर्ने योजनाहरू अर्को खालका हुन्छन् र स्थानीय तहको सरकारले सम्पन्न गर्ने योजनाहरू अर्को खालका हुन्छन्। यी योजनाहरूलाई हामीले छुट्याउन सकेनौँ, योजनाहरूलाई हामीले अन्तर गर्न सकेनौँ भने फेरि अलमलमा पर्ने खतरा छ।
कार्यक्रम आयोजकले मन्त्री पोखरेललाई यस क्षेत्रका विभिन्न 10वटा मुख्य मागहरू राखेर 10 किलोको फूलको माला लगाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व उपप्रधानमन्त्री भीम रावलले यसो भन्नुभयो।
यो कर्णालीदेखि महाकालीसम्मको बाटो बन्नुपर्छ। म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, अब रेल मार्ग बन्नुपर्छ। त्यो रेल झापाबाट होइन, त्यो गड्डा चौकीबाट चल्नुपर्छ। र म अर्को कुरा भन्न चाहन्छु, अब हाम्रो 6 लेनको बाटो बन्नुपर्छ। हाम्रा घोडाघोडी तालहरू, हाम्रा उग्र तारा शैलेश्वरीहरू, हाम्रा अपी हिमालहरू, हाम्रा खप्तडहरू अब पूर्वाधारको अभावबाट अभिभावक नभएको सन्तान जस्तो हुनु हुँदैन। त्यसकारण अब प्रदेश नम्बर 7 जुन हाम्रा नयाँ सरकार बनिसकेर मन्त्रीज्यूहरू हुनुहुन्छ, सबैले जनताको साथ लिएर नेपालको गरिमा स्वाभिमानलाई अगाडि बढाउनुको लागि जनताको जीवनलाई समृद्ध बनाउनु पर्छ। यसको लागि यो कैलाली भ्रमण वर्ष उपयोगी हुनेछ भन्ने मैले विश्वास गरेको छु। हाम्रो छेउमा कर्णाली बग्छ, यही ठाउँमा हामी 10,800 मेगावाटको विद्युत निकाल्न सक्छौँ। तर मैले दुःखका साथ भन्नुपर्छ, माथिल्लो कर्णाली हामीले GMR भन्ने कम्पनीलाई दियौँ। त्यो कम्पनीले एक पटक होइन दुई दुई पटक वित्तीय व्यवस्थापनको लागि म्याद बढाइसकेको छ। म नेपाल सरकारलाई तपाईँहरू जनताको तर्फबाट, मेरो तर्फबाट भन्न चाहन्छु, 6 महिनाभित्रमा त्यसले आयोजना सुरु गरेन भने त्यसको रद्द गर्नुपर्छ, नेपाली जनताले बनाउनुपर्छ।
पर्यटन मन्त्री रविन्द्र अधिकारीले यस प्रदेशमा पर्यटकहरू पुर्याउने कुरामा प्रतिबद्धता जनाउनुभयो।
यो सरकारले असाध्यै साँगुरिएको काठमाडौँको वरपर केन्द्रित, सगरमाथामा मात्रै केन्द्रित यो पर्यटनलाई हामीले सुदूरपश्चिममा कर्णाली क्षेत्रमा ल्याउन चाहन्छौँ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीले धाराको कर्णाली महोत्सव, कर्णाली भ्रमण वर्षको यस वर्षको प्रारम्भमा उद्घाटन गर्नुभएको छ। आज तपाईँहरूले उद्घाटन गर्नुभएको छ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु र कैलाली भ्रमण वर्ष 2075 भव्यताका साथ सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्दै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म यति बेला के भन्न चाहन्छु भने हामी धेरै अन्तर्राष्ट्रिय बाह्य पर्यटकका कुरा गर्छौँ, खैरो छालाका धेरै कुरा गर्छौँ अथवा देशभन्दा बाहिरबाट आउने पर्यटकहरूको कुरा गर्छौँ। हो, हामीले देशभन्दा बाहिरबाट पर्यटकहरू नेपालमा ल्याउनु पर्दछ।
कैलाली क्षेत्र नम्बर 2 का सङ्घीय सभा सदस्य झपटबहादुर रावलले 7 नम्बर प्रदेशका पहाडी एवं तराई जिल्लाका विभिन्न 10वटा विमानस्थलहरूलाई खोल्ने र यस क्षेत्रको विकासका लागि स्थानीय सरकार, प्रदेश सरकार एवं सङ्घीय सरकारले सहयोग गर्नुपर्ने कुरामा जोड दिनुभयो।
यो भ्रमण वर्षमा पूर्व मेचीदेखि विभिन्न भूभागबाट निर्वाचित जनप्रतिनिधिहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायतका विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक यहाँलाई अभिनन्दन गर्न चाहन्छु र यहाँको यो भ्रमण सुखद रहनेछ। यो सेती लोकमार्गलाई यथोचित बजेट विनियोजन गरी यथाशीघ्र सञ्चालन गर्नुपर्नेछ। यसै गरी कर्णाली करिडोर, यसै गरी तपाईँको हाम्रो चिसापानीदेखि गड्डा चौकीसम्मको 6 लेनको बाटो र यही हाम्रो 700 भन्दा आज युवाहरू बेरोजगार, हाम्रा 40 लाखभन्दा बेसी युवाहरू आज विदेशिनु परिरहेको छ। यो सरकारले यही डुडेलधारी औद्योगिक क्षेत्र घोषणा गरेर रोजगारको सिर्जना गर्नुपर्नेछ, उद्यमशीलताको सिर्जना गर्नुपर्नेछ। त्यसै गरी आदरणीय पर्यटन तथा संस्कृति मन्त्री आउनुभएको छ, यहाँको कला र संस्कृति अनेक प्रकारभन्दा फरक छ। त्यसो भएको हुनाले त्यति मात्र होइन, देश विकासको लागि पहिलो आवश्यकता भनेको यातायात हो, त्यो सडक र हवाई यातायात। हाम्रो 7 नम्बर प्रदेशका 10वटा एयरपोर्टहरू आज बन्द भइरहेका छन्, जम्मा 2टा एयरपोर्ट सञ्चालनमा आइरहेका छन्। त्यसमा पनि एउटा प्राइभेट एयरलाइन्स बाहेक अरू कुनै पनि एयरलाइन्स राति उडान छैन। यसको लागि म नेपाल सरकार र त्यसमा पनि पर्यटन मन्त्रीज्यू यहाँ आउनुभएको छ, उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु।
माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री लेखराज भट्टले यस क्षेत्रको विकासका लागि सबैले लागि पर्नुपर्ने कुरा बताउनुभयो। माननीय एवं अन्य महानुभावहरूको स्वागत कार्यक्रम धनगढीको गेटा विमानस्थलमा गरिएको थियो। सो कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्षको अध्यक्षतामा धनगढी उपमहानगरपालिकाका प्रमुख नृप ओड एवं प्रतिनिधि सभाका सदस्य नारद मुनि राणाले सम्बोधन गरेका थिए।
हिमालय हिमाल भएको देश, नदी नाला प्रशस्त पानी भएको देश, हरेक हराभरा जङ्गल हुँदाहुँदै पनि यहाँ बिजुली पानीको अवस्था नभइरहेको अवस्था, काठमाडौँमा झन् काकाकुलै भइरहेको अवस्था छ। त्यसलाई पनि र विभिन्न खोला नदी नालाहरूलाई व्यवस्थापन गरेर भोलिका दिनमा कसरी गर्ने भन्ने जुन यहाँहरूले आयोजना गर्नुभएको छ, पर्यटक यो छ र एउटा यहाँ भएको हराभरा नदी ताल तलैयाहरू हरेक भ्रमणको लागि जुन आज हामीलाई अवसर दिनुभएको छ, त्यसले भोलिका दिनमा यो कैलालीलाई अवश्य पनि एउटा पर्यटकीय स्थल बन्न सफल रहोस्।
अहिलेको सांसदको 45% सांसदज्यूहरू, माननीय सांसदज्यूहरू यहाँ उपस्थिति हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ। उहाँहरूसँग अनुरोध भनेको 10वटै एयरपोर्टलाई सुदूरपश्चिमको प्रदेश नम्बर 7 मा यहाँहरूले सञ्चालन गरिदिनु भयो भने प्रदेश नम्बर 7लाई अहिलेसम्म विकास गर्न नसकेको र विकासका बजेटमा पनि पूर्वाग्रही भएका कारणले क्षतिपूर्तिका रूपमा यहाँहरूले यति मात्रै सहयोग गरिदिनु भयो भने प्रदेश नम्बर समृद्धिशाली हुन्छ जस्तो मलाई लागेको छ। यहाँहरूले हामीलाई क्षतिपूर्तिका रूपमा मात्रै व्यवस्थापन गरिदिनु भयो भने 10वटै एयरपोर्ट सञ्चालन गर्ने वातावरण सिर्जना गरिदिनु भयो भने ठुलो न्याय हुन सक्छ प्रदेश नम्बर 7लाई।
यही वैशाख 22 गते लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 को चिसापानीमा कैलाली भ्रमण वर्ष 2075 को उद्घाटन समारोहपछि संघीय संसदका एवं अन्य विभिन्न व्यक्तित्वहरूलाई कर्णालीको पिटमारीबाट चिसापानीको पुलसम्म ऱ्याफ्टिङ गराइएको थियो। त्यसपछि अतिथिहरूलाई टिकापुर नगरपालिकाले आयोजना गरेको कैलाली जिल्लाकै प्रसिद्ध पर्यटकीय क्षेत्र टिकापुर पार्कमा एक विशेष कार्यक्रमको आयोजना गरिएको थियो। पाहुनाहरूलाई पञ्चेबाजा, हुड्केली, थारू, सखिया पहिरनमा सजिएका समूहहरूले स्वागत गरेका थिए। सो कार्यक्रममा विभिन्न झाँकीहरू प्रस्तुत गरिएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेशसभा सदस्य रणबहादुर रावल।
यो टिकापुर यो 7 नम्बर प्रदेशको गहना हो। टिकापुर वास्तवमा यसले चाहिँ समग्र पहाड, हिमाल, तराईलाई सम्पूर्णलाई चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले यहाँका आदरणीय चौधरी दाजुभाइहरू, आदरणीय पहाडी दाजुभाइहरू, आदरणीय हरेक जात तह र तबकाका व्यक्तिहरूको बसाइ भएको ठाउँ टिकापुर हो। त्यसैले यो आफैमा विविधतापूर्ण छ, यो आफैमा एक किसिमको बहुसांस्कृतिक छ, बहुभाषिक छ, यसले समग्र नेपाललाई प्रतिनिधित्व गर्छ। त्यसकारण चाहिँ म गौरव गर्छु, म टिकापुरवासी भएको नाताले म यहाँलाई सम्मान गर्न चाहन्छु। यहाँले आफ्नो अमूल्य समय दिनुभयो। टिकापुरवासीलाई एउटा चाहिँ साँच्चीकै सम्झना स्वरूप यति ढिलो हुँदाखेरि पनि धैर्यताका साथ बहुतै सुन्दर तरिकाले, बहुतै सबै तरिकाले सम्पूर्ण त्यति महत्त्वपूर्ण व्यक्तिहरू केन्द्रदेखि प्रदेशदेखि यहाँका स्थानीय निकायका यो 7 प्रदेशका साथीहरू यहाँ आएर यसरी चाहिँ जमघट गरिदिनु भयो। यसको लागि म चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसको चाँजो पाँजो मिलाउनमा विशेष गरी कैलाली जिल्ला समन्वय समितिका अध्यक्षजी जो हाम्रो चाहिँ सूर्यबहादुर थापाजी लगायत उहाँको टिम र विशेष गरी यस नगरका मेयर, उपमेयर र त्यसै अन्य साथीहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा महत्त्वपूर्ण छ, संविधान बने पश्चात विशेष गरी यो सुदूरपश्चिमको अथवा अहिलेको प्रदेश नम्बर 7 को यो पूर्वी किनारा हेर्दाखेरि पछाडि परे तापनि तर यहाँका सम्पूर्ण आदिवासी, जनजाति, दलित, महिला हरेकले चाहिँ यो ठाउँ हाम्रो हो, यसको विकासको लागि हामी लागि पर्नुपर्छ। केन्द्रले विभिन्न समयमा वास्तवमा धेरै पछाडि पारेको छ, सौतेलो व्यवहार गरेको छ। विगतमा धेरै हिसाबले पछाडि पार्नुको कारण अब हामी एकजुट भएका छौँ, एकजुट हुनुपर्नेछ। मलाई लाग्छ आउँदा दिनहरू हाम्रा सुनौला छन्। समग्र 7 नम्बर प्रदेशलाई समृद्धि बनाउनमा यो टिकापुर अगाडि बढ्नेछ।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी कार्यक्रम चाँचरीको फरक प्रसङ्गमा छौँ। यो कैलाली जिल्लामा आयोजना भएको यो कैलाली भ्रमण वर्ष 2075 को गतिविधिहरू यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ र हामी आज यो कैलाली भ्रमण वर्ष किन आयोजना गरियो, कुन उद्देश्यले आयोजना गरियो र यसले यो भ्रमण वर्षले कैलाली जिल्लामा के परिवर्तन ल्याउँछ, यसका लागि विभिन्न व्यक्तित्वहरूसँग गरेका कुराकानीहरू यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। यतिखेर भने बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपसम्म अवश्य आउनु हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ। त्यसै गरी यस कार्यक्रममा हामी मध्यपश्चिम सुदूरपश्चिममा आयोजना हुने विभिन्न सभा समारोहहरू, त्यसै गरी विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आजको बसाइमा हामी यो कैलाली भ्रमण वर्ष 2075 उद्घाटन गरिएको छ र यसै कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वसँग गरेका कुराकानीहरू र त्यही भ्रमण वर्ष सम्बन्धीका विभिन्न गतिविधिहरू यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ।
वैशाख 23 गते कैलाली भ्रमण वर्षको दोस्रो दिन कैलाली जिल्लाका अन्य प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र लम्की, बर्दगोरिया, घोडाघोडी ताल, मोहन्याल लगायतका ठाउँहरूमा विभिन्न कार्यक्रमहरू गरिएका थिए। कैलाली जिल्लाका 13वटा स्थानीय तह, 4वटा नगरपालिका एवं उपमहानगरपालिकाको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागी भएका संघीय संसदका, राष्ट्रिय सभाका एवं अन्य विभिन्न व्यक्तित्वहरूको भनाइ यस्तो रह्यो।
खास गरी कैलाली के अरे भ्रमण वर्ष सुरु हुनुको भित्रको यसको भित्री कुरा भनेको कैलालीभित्र टिकापुर घटना लगायतका, त्यसपछि घोडाघोडीको बोक्सी काण्ड, यस्तै यस्तै काण्डले गर्दा अनि त्यसपछि कैलाली बदनाम भइरहेको थियो। कैलालीमा अन्धविश्वास छ, रूढिवादी छ र पछौटे चिन्तन छ भन्ने खालको गलत सन्देश गइरहेको थियो। त्यसै गरी कैलालीका जब मान्छेहरू टिकापुर घटना पश्चात, खास गरी टिकापुर घटना भनेको कैलालीको स्थानीय मान्छेको बिचबाट भएको घटना होइन, त्यो खास गरी अन्यत्रबाट आयातित त्यो घटना थियो र यसबाट पनि बदनाम भइरहेको थियो। र हामी चाहन्थ्यौँ कैलाली भनेको यहाँभित्र थुप्रै कैलालीभित्र बस्ने जनताहरू जो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न जुनसुकै समुदायको भए पनि हामी मिलेर बसिरहेका छौँ र हामी लामो समयदेखि एकअर्काप्रति सहिष्णु छौँ र हामी एउटा परिवारको सदस्य जस्तै बसिरहेका थियौँ र बसेका छौँ र बस्न सक्छौँ, एउटा त्यो सन्देश दिन्थ्यो। अर्को सँगसँगै हामी अब अरूको मुख ताकेर होइन, हामीले आन्तरिक र बाह्य पर्यटकहरूको विकास गरेर हाम्रा विभिन्न रमणीय क्षेत्रहरू जुन छ त्यो रमणीय क्षेत्रलाई हामीले उजागर गरेर बाहिर ल्याएर हामीले देखाएर र अनि आन्तरिक र बाह्य पर्यटकहरूलाई हामीले विस्तार गरेर उहाँहरूलाई त्यसपछि ल्याएर आर्थिक विकासको सम्भावनालाई पनि अगाडि बढाउनु छ। र सँगसँगै राज्यका अझै सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्यहरू र 7 नम्बर प्रदेशका सबै अनि हामीले मान्यहरूलाई आमन्त्रण गर्नुको पछाडि भनेको कैलालीका विभिन्न जुन सम्भावना भएको ठाउँ छ यसका बारेमा उहाँहरूको ध्यान जाओस्, गम्भीर ढङ्गले उहाँको ध्यान आकृष्ट गर्ने र अनि नीति निर्माण गर्ने सन्दर्भमा हामीले योजना बनाउने ठाउँमा यो कैलालीका बारेमा अनि त्यसपछि ती अहिलेको भ्रमणले झकझक्याओस् र योजनामा यसले प्रभावकारी भूमिका खेलोस् भन्ने हाम्रो चाहना थियो। त्यो चाहना मुताबिक गरेको यो भ्रमण वर्ष जुन छ मलाई लाग्छ सार्थक भएको छ र यसले उद्देश्य प्राप्ति गरेको छ र त्यतातिर उन्मुख छ भन्ने मलाई लाग्छ। मेरो निर्वाचन क्षेत्र मात्र होइन, समग्र 7 नम्बर प्रदेश र त्यसमा पनि कैलालीलाई अनि के के यसका महत्त्वपूर्ण कार्यक्रमहरू हुन सक्छन्, यसलाई के के गर्दा अगाडि सार्न सकिन्छ भन्ने कुराहरू हामीले राखेका छौँ। समाज भनेको एउटा जमेको तलाउ जस्तै हो र जमेको तलाउमा पटक पटक ढुङ्गा हानिरहनुपर्छ, त्यसले तरङ्ग दिन्छ र जमेको तलाउलाई सफा गरिरहनुपर्छ, होइन भने काई पर्छ, ढुसी पर्छ। त्यसै गरी समाज पनि त्यही भएको हुनाले यस्ता गतिविधिहरू हामीले गरिरहनुपर्छ र जनतालाई हामीले अवेरनेसको काम गर्नुपर्छ र यी कामहरूको माध्यमद्वारा हामीले केही गर्ने कुरा र आर्थिक समृद्धिका कुराहरू, आर्थिक योजनाका कुराहरू, आर्थिक ढोकाहरू हामीले खोल्नुपर्छ भन्ने मलाई लाग्छ र यी समग्र चिजहरू हामी अगाडि एकमुष्ट ढङ्गले अगाडि बढाइरहेका छौँ।
हाम्रो नगरपालिकाको कार्यालयबाट उत्तर 16 किलोमिटर उत्तर जाने हो भने हामी बाटो बन्दैछ, ट्र्याक खुलिरहेको छ, अब खुल्न थोरै मात्रै बाँकी छ। बहादुर शमशेरले आजभन्दा 100 वर्ष अगाडि बनाएको अत्यन्त पुरातात्विक महत्त्वको गर्भदरबार छ। यो पनि कैलाली दर्शनभित्र परेको छ र हामीले हाम्रो यो नगरपालिकाभित्र, यो क्षेत्रभित्र धेरै महत्त्वका क्षेत्रहरू छन्। बाह्रवन साझेदारी वन जो यो क्षेत्रको सबैभन्दा ठुलो महत्त्वपूर्ण क्षेत्र हो।
तपाईहरुलाई जानकारी रहोस्, अहिले रेलका धेरै कुरा चलिरहेका छन्। बनबासादेखि चिसापानीसम्म रेल सेवा सञ्चालन गर्ने सबै उत्तर गाडीगाछ हामीले प्रदेश सरकारकोबाट त्यो सुझाव पठाएका छौँ। रेल सेवा सञ्चालन गर्ने जो अहिले महेन्द्र राजमार्ग हाइवे छ, यसलाई 8 लाइनको रोडको रूपमा प्रस्ताव गरेका छौँ। अहिलेको बजेटमा हामीले त्यो माग गरेका छौँ। र हामीले दक्षिणपट्टि जो हाम्रो सधैँदेखि भारतले बनाउँदै बन्छु भनेको हाइवे अहिलेसम्म बनिरहेको छैन, उद्घाटन भइसकेको छ, कथा व्यथा छ, तपाईँहरूलाई थाहा छँदैछ। यो बाटो हुलाकी राजमार्ग तुरन्त 18 किलोमिटर बन्न बाँकी छ, 4वटा पुल बाँकी छ, यसलाई तुरन्त सुधार गर्नुपर्छ। र त्यसको अलिकति उत्तरपट्टि हामीले पनि तपाईँहरूलाई थाहा छँदैछ, अस्ति लुम्बिनीमा मात्रै मोनोरेलको कुरा प्रधानमन्त्री आफैले बोल्नुभएको छ। हामीले मेट्रो सञ्चालन गर्नका निम्ति महेन्द्रदेखि सुरु भएर धनगढी, धनगढीदेखि सुरु भएर टिकापुरसम्म हाम्रो प्रदेशमा मेट्रो सञ्चालनको प्रस्ताव हामीले लिएका छौँ। हामीले यस्तो सपना देखेका छौँ। यो क्षेत्र अत्याधुनिक ढङ्गले कृषिका निम्ति महत्त्वपूर्ण क्षेत्र हो कैलालीको। त्यसैकाले हामी हिजो उद्घाटन गरेको क्षेत्रमा रानी जमरा सिँचाइ आयोजना छ, पश्चिमपट्टि धेरै ठुला आयोजनाहरू छन्। हामीले अर्को परिकल्पना गरेको छौँ, ठुलीगाडलाई बाँध बाँधेर अब फुटिया वा मोहना नदीमा पानी ल्याउने र त्यसलाई ठुलो महत्त्वको क्षेत्र बनाउने र त्यसबाट बिजुली पनि उत्पादन गर्ने।
एउटा सन्देश दिनका लागि पनि हो। राज्यको यसमा कैलालीमा धेरै यो पर्यटकीय क्षेत्रहरू छन्, प्राकृतिक पर्यटकीय क्षेत्रहरू पनि छन् र धार्मिक पर्यटकीय क्षेत्र पनि छन्। यसमा राज्यको ध्यान आकर्षण गर्नका लागि हामीले गरेका छौँ र अर्को कुरा प्रचार प्रसार गरेर आन्तरिक पर्यटकहरूलाई पनि कैलाली आऊ भन्ने अभियानलाई अगाडि बढाउनका लागि हामीले यो कार्यक्रम गरेका थियौँ। कार्यक्रम भव्य र सभ्य भएको छ, असाध्यै सफल छ, धेरै सबै जनताहरू उत्साहित छन्। अब यो क्षेत्रको सबै पर्यटकीय क्षेत्रका क्षेत्रहरूलाई जनताले अब बनाउनुपर्छ, हामी लाग्नुपर्छ, हामीले पाहुनाहरूलाई देउताको सोसोटे मान्नुपर्छ, त्यो खालको व्यवहार गर्नुपर्छ भन्ने खालको एउटा ध्यान राज्यको पनि गएको छ, राज्यको जान्छ र जनताको त्यो कुरा भएको छ। अब अहिले स्थानीय तह 13वटा तह चाहिँ तातिएको अवस्था छ, यहाँले पनि देख्नुभयो होला। अब जहाँ जानुहोस् तपाईँ त्यस्तै खालको कार्यक्रमहरू भएको छ। स्थानीय तहहरू असाध्यै उत्साहित छन्। अब वास्तवमा हामीले चाहिँ पर्यटन कसरी भेट्टाउने, पर्यटकीय क्षेत्रको कसरी यसलाई स्तर उन्नति गर्ने र लाग्ने भएर तपाईँको स्थानीय तहहरू लागेका छन्, जिल्ला लागेको छ, प्रदेश सरकार लाग्छ र यसमा राज्यको पनि ध्यान जाओस् भनेर हामी लागेका छौँ। धेरै कुराहरू सोधिन्छ, निजी क्षेत्र पनि यसको लागि अब आउनका लागि तयार छ। निजी क्षेत्र पनि कमसेकम निजी क्षेत्रले अब चाहिँ के हुन्छ है, पर्यटकीय सम्भावना भएको ठाउँहरूमा के हुन्छ भन्ने कुरा विश्वास निजी क्षेत्रलाई पनि विश्वास भएको छ।
कैलाली जिल्लाले भव्य र सभ्य रूपमा भ्रमण वर्ष 2075 सञ्चालनको अवसरमा हामी हिजो कैलाली जिल्ला आयौँ। यो देशका रक्षा मन्त्री नेकपा एमालेका श्रद्धेय महासचिवले त्यो भ्रमण वर्षको उद्घाटन समुद्घाटन गर्नुभयो र देशका प्रतिनिधि सभाका माननीय सांसदहरू, अब राष्ट्रिय सभाका उपाध्यक्ष, प्रदेश सभाका माननीय सांसदहरू, मन्त्रीहरू, नागरिक समाजका अगुवाहरू, यो देशका अब जनताका सूचनाको हक प्रत्याभूति गर्ने चौथो अङ्गका देशका धेरै पत्रकार साथीहरू यो भ्रमण वर्षको सुरुवातमा हामी आयौँ र कैलाली साँच्चीकै प्राकृतिक रूपबाट, सांस्कृतिक रूपबाट यो यहाँको एउटा संस्कृतिको धरोहर रहेछ। खेतीयोग्य जमिन भएको कला संस्कृति धर्म परम्परालाई यहाँका जात जाति भाषाभाषीहरू, आदिवासी जनजातिहरू, थारू जातिहरू, अन्य जातिहरू सबैले संरक्षण सम्वर्धन गरेको हामीले पायौँ र यो भ्रमण वर्ष सफल भएको छ। यसले आगामी दिनमा कैलालीबाट हामी देशभरिबाट आएका जनप्रतिनिधिहरूले यहाँको शिक्षा लिँदै अरू प्रदेशहरू, अरू जिल्लाहरूमा पनि यही अभियान सञ्चालन गरियो भने त्यहाँको आर्थिक समृद्धिको पाटोमा जिल्लाहरूलाई अगाडि लान सकिने, प्रदेशलाई अगाडि लान सकिने, त्यहाँको कला संस्कृतिलाई जगेर्ना गर्न सकिने र जनताहरूले यो अभियानमा ठुलो लामबद्ध भएर सहयोग गरेको पाइयो। स्थानीय तहका जनप्रतिनिधिहरूले नगरपालिका, गाउँपालिका, उपमहानगरपालिकामा हामी पाहुनाहरूलाई भव्य रूपमा स्वागत गर्नुभएको छ। हामी ऋणी छौँ र कैलालीको प्रगतिको निम्ति हामी प्रतिनिधि सभाका सांसदहरू, अब हामी यो देशका अब एउटा अगुवा जनप्रतिनिधिको हैसियतले पूर्ण सहयोग गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जय कैलाली, भ्रमण वर्ष 2075।
भनिदिनुहोस् न।
अनि यो अत्यन्त टिकापुर के अरे कैलालीलाई चिनाउने भ्रमण वर्षको रूपमा रह्यो। हामीहरूलाई अब आफ्नो तहबाट स्थानीय तहले आफ्नो स्रोत र साधनले भएसम्म यसलाई देशव्यापी बनाउने क्रममा त्यो हाम्रो कैलालीलाई चिनाउने क्रममा हाम्रा धार्मिक संस्था के अरे पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू यो अब हाम्रो चाहिँ देशको चासोको विषय बन्नेछ र त्यो स्थानीय तहका हामी सबै के अरे यो जनप्रतिनिधिहरू पनि यसमा अत्यन्त सकारात्मकका साथ अगाडि लाग्नेछ। हामीले एउटा इस्युलाई उठाएका हौँ, यो राष्ट्रिय अभियानकै रूपमा हामीले अगाडि सारेका छौँ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको अत्यन्त समन्वयको भूमिका, उहाँहरूको सहयोग र सबैको सहयोगले मात्र हामी यो कार्यक्रम अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले सबैको समन्वयकारी भूमिका यसमा आवश्यक छ। राष्ट्रिय पूर्वाधारका कुराहरू जुन हाम्रो स्थानीय तहले सक्दैन अथवा स्थानीय तहको स्रोत र साधनले भ्याउँदैन, प्रदेश सरकारले भ्याउँदैन, जस्तै ठुला एयरपोर्टका कुराहरू, यस्ता कुराहरू केन्द्रीय सरकारले गर्न आवश्यक छ र हामी हाम्रो स्रोतले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म कुराहरू हामी गर्छौँ, स्थानीय सरकारले अथवा स्थानीय तहले गर्छ।
कैलाली भ्रमण वर्ष 2075 जुन आयोजना भएको छ त्यसको उद्घाटन कार्यक्रम भर्खर हिजो भयो सम्पन्न। धेरैजना सांसदहरू, मन्त्रीज्यू अनि उप प्रधानमन्त्रीज्यू, रक्षा मन्त्रीज्यू सबै आउनुभएको थियो। एकदमै सफल भव्य समारोहको बिचमा सम्पन्न भएको छ र यो वर्षभरि नै जुन यस अन्तर्गत हुने कार्यक्रमहरू छन्, हामीले यसो हेर्दाखेरि सबै नै सफल हुनेछन्। यो भनेको यहाँ यो क्षेत्रको कैलाली जिल्लामा धेरै सम्भाव्यताहरू छन्। जैविक विविधतादेखि लिएर सांस्कृतिक मानवीय विविधताहरू धेरै छन्। ती सबैको झाँकीहरू जुन प्रस्तुत गरिएको छ हामीलाई निकै नै राम्रो लाग्यो। मलाई लाग्छ यो कुरा सबै पर्यटकहरू वर्षभरि भित्रिने यसै पर्पसको आधारमा यसै कार्यक्रमको अन्तर्गत आउने सबै पर्यटक, देशी विदेशी पर्यटकहरूलाई आकर्षित गर्नेछ र यो एउटा कैलाली जिल्लाको मात्र होइन, देशभरिको आर्थिक विकासको लागि, आर्थिक समृद्धिको लागि एउटा ठुलो आधार बन्नेछ।
सङ्घीय संसद र राष्ट्रिय सभा एवं प्रदेश सभाका यति धेरै सहभागी गराएर आयोजना भएको यो पहिलो कार्यक्रम हो। हामीले कार्यक्रममा सहभागी भएका माननीय एवं अन्य विभिन्न व्यक्तित्वहरूलाई कैलाली भ्रमण वर्ष कस्तो रह्यो भनेर हवाई जहाजमा यात्रा गरिरहेका विभिन्न व्यक्तित्वहरूलाई सोधेका थियौँ। उहाँहरूको भनाइ यस्तो रह्यो।
कैलाली भ्रमण वर्ष त असाध्यै राम्रो छ। कैलालीका धेरै राम्रो राम्रो ठाउँहरू हेर्ने अवसर पायौँ। यो वर्षैभरि यस्तै खालको पर्यटकहरू भित्राउनु कैलाली भ्रमण वर्ष सफल होस्, शुभकामना छ। अत्यन्तै राम्रो ठाउँहरू हेऱ्यौँ, अत्यन्तै राम्रो दृश्यहरू हेऱ्यौँ। म त बर्दियाको नजिकै मान्छे र म नजिकै भएर पनि नथाहा पाएको ठाउँहरू आज हेरेँ।
अत्यन्तै राम्रो लाग्यो। छोटो समयमा पनि धेरै चिज हेर्ने अवसरहरू मिल्यो। त्यसैले गर्दा यो बर्दियाको यो आन्तरिक पर्यटक मात्रै नभइकन बाह्य पर्यटक पनि एकदमै राम्रोसँग भित्रियोस्, त्यस्तो भित्रिन्छ भन्ने मलाई लागिरहेको छ। र विकास पनि अब छिट्टै होला। यत्रोजना माननीय हुनुहुन्छ, विभिन्न किसिमका ठाउँहरू देखाउनु भएको छ। सदनमा कुरा उठ्यो भनेदेखि यो ठाउँको हो भनेर सबैजना चुप लाग्नुहुन्न होला भन्ने मलाई लाग्छ। यति देखाइसकेपछि उहाँहरूले पनि समर्थन गर्नुहोला भन्ने लागेको छ।
कैलाली पर्यटन वर्ष यो चाहिँ 2075 एकदम सफल भएको, यो प्रोग्राम चाहिँ सफल भएको मैले ठानेको छु। मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो कैलालीमा धेरै यो पर्यटनको चाहिँ सम्भावना धेरै छन्। यसलाई चाहिँ अब आन्तरिक पर्यटनको साथसाथै अब बाह्य पर्यटनलाई विकास गर्नको लागि यहाँको चाहिँ अब जनप्रतिनिधिहरूले त्यही ढङ्गबाट चाहिँ उठाउनुपर्छ जस्तो मलाई लाग्छ। र अब म एकजना काठमाडौँबाट यो कार्यक्रममा सहभागी भएको नाताले मैले पनि अब काठमाडौँ गएर कैलालीमा यस्ता यस्ता एउटा पर्यटनको चाहिँ महत्त्वको कुराहरू छ, हामीले भ्रमण गर्नुपर्छ, आफ्नै देशभित्रको चाहिँ पर्यटनलाई चाहिँ विकास गर्नको लागि भ्रमण गर्नुपर्छ भन्ने कुरा चाहिँ म राख्छु।
यो बहुत राम्रो सुरुवात हो, यसलाई अगाडि बढाउनुपर्छ। अब प्रदेश भयो, अब सङ्घीय प्रणाली भयो, अब यसलाई बढायो भने धेरै राम्रो हुन्छ। धनगढीमा जुन साथीहरूले कार्यक्रम राख्नु हो, बहुत राम्रो कार्यक्रम राख्नु हो, त्यसलाई उहाँहरूलाई धन्यवाद दिन्छु।
रमाइलो लाग्यो। अब त्यो त चाहिँ यहाँको कैलालीको चाहिँ जनप्रतिनिधिहरू यसमा चाहिँ सलाखै चाहिँ माध्यममा हामीले चाहिँ अब यो ले सार्थकता पायो भने कैलालीवासीहरूको जनजीवन अथवा जीवनस्तर उठ्ने अब सम्भावना चाहिँ देख्यौँ।
कैलाली भ्रमणमा अहिले मैले अनुभूति लागेको कैलाली चाहिँ जिल्ला आत्मनिर्भर जिल्ला देखेको छु। यसमा धार्मिक स्थल, जल जमिन र जात जाति भाषा धर्महरू एकदम सुन्दर मैले देखेको छु। यसमा अलिकता राज्यले अलिकता सहयोग गर्नु भएपछि कैलाली जिल्ला चाहिँ तपाईँको एकदम सुन्दर भविष्य हुनेछ भन्ने मैले अनुमति लागेको छु।
धेरै सांसदहरूको उपस्थिति कैलालीमा हुनु भनेको देशकै लागि एउटा नौलो कुरा र एउटा नमुनाको रूपमा मैले लिएको छु। यसले गर्दा अहिलेसम्म 7 नम्बर प्रदेश पिछडिएको छ भन्ने कुरा आम पब्लिकमा परेको छ। अब यसपछिका दिनहरूमा केन्द्रले, सरकारले पनि विशेष किसिमले यसमा ध्यान दिनुपर्छ, हेर्नुपर्छ। 7 नम्बर प्रदेशको विकास निर्माणको कुराहरूमा कुनै पनि कसर बाँकी राख्नुहुन्न सरकारले भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
यो सबभन्दा पहिला त यो कार्यक्रममा आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। र यो मैले के पाएँ भने त्यहाँ सबै स्थानीय सरकारका साथीहरूमा उत्सुकता, एकजुटता, एकजुट पर्यटन वर्षलाई सफल गरौँ भन्ने हिसाबले लागेको मैले पाएँ त्यहाँनिर। र अत्यन्त रमणीय जिल्ला रहेछ। त्यहाँ प्राकृतिक सौन्दर्यता, विविधता, सांस्कृतिक विभिन्न कल्चरहरूले भरिएको सांस्कृतिक विविधताहरू धेरै त्यहाँ विभिन्न जात जातिहरूको, भाषा भाषीहरूको आफ्नै कल्चर, त्यहाँ सांस्कृतिक धनी जिल्लाको रूपमा रहेको रहेछ कैलाली जिल्ला। अब यसलाई चाहिँ हामीले एउटा वास्तवमा यसलाई यो पर्यटन वर्षलाई सफल गर्ने हो भने एउटा चाहिँ आवधिक योजना बन्नुपर्छ, 5 वर्षीय, 15 वर्षीय, 20 वर्षीय। त्यो आवधिक योजना बनाएर यसलाई चाहिँ सर्किट, तपाईँको पर्यटकीय सर्किटको रूपमा यसलाई डेभलप गरेर जानुपर्छ।
कैलाली भ्रमण वर्ष एकदमै राम्रो भयो, तर समय अलिकति छोटो भयो। त्यो हिसाबले चाहिँ अब सबै ठाउँहरूमा पर्याप्त समय दिन सकिएन, तर स्थानीय उत्साह निकै राम्रो छ, त्यसलाई स्वागतयोग्य मान्नुपर्छ।
जुन उद्देश्यले कैलाली महोत्सवको आयोजना गरियो, मेरो विचारमा यसले पर्याप्त एउटा ठाउँ पाएको छ, हाइलाइट भएको छ।
कैलाली भ्रमण वर्षमा आएर कैलालीको सबै संस्कृतिको बारेमा, भूगोलको बारेमा अध्ययन गर्ने अवसर पाइयो। कैलालीका सबै जनप्रतिनिधिहरू, आम जनसमुदायहरू उत्साहपूर्वक लाग्नुभएको छ र यसै गरी कैलालीवासी लाग्नुभयो भने कैलाली एकदम पर्यटक आउने जिल्ला मध्येमा पर्छ।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामीले यो कैलाली भ्रमण वर्ष 2075 सम्बन्धी विभिन्न व्यक्तित्वहरूका भनाइहरू, त्यसै गरी यो भ्रमण वर्ष सम्बन्धी विभिन्न गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरी कि छम्म छम्म मायालुका कुरा। नमस्ते।